लामो छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सहमति भएको छ। मध्यराती भएको सहमति अनुसार पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र चुनाव चिन्ह घण्टी हुनेछ। पार्टीको सभापति रवि लामिछाने हुने र प्रतिनिधि सभाको चुनावपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बन्ने सहमति भएको छ। यसअघि उज्यालो नेपाल पार्टीलाई पनि समेट्ने प्रयास भएको थियो, तर पार्टीका संरक्षक कुलमान घिसिङले अस्तित्वको प्रश्न उठाउँदै असहमति जनाउनु भएको थियो। पार्टीको नाम रासोपा नै हुने, उसैको चुनाव चिन्ह रहने, सभापति रवि र प्रधानमन्त्री बालेन हुने, कुलमान र उज्यालो पार्टीको अस्तित्व नै नरहने भएपछि तीन पक्षबीच सहमति हुन सकेन। कुलमानले असहमति जनाएपछि रासोपाका सभापति रवि लामिछाने र बालेन शाहबीच गए राति अबेरसम्म भएको छलफलले तत्काललाई दुई पक्षबीच मात्र एकता गर्ने सहमति गरेको हो। सहमतिमा हस्ताक्षर गरेपछि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै रासोपा सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहे जस्तो हुनुपर्ने बताउनु भएको छ।